हाई एभ्रिवान, आज म पनिरको तरकारी बनाउँदैछु, आलु र पनिरको। भाँडोमा मैले तेल बसालिसकेको छु। अब म यसमा पनिर फ्राई गर्छु। पनिरलाई चाहिँ रातो हुने गरी एकछिन फ्राई गर्नुपर्छ। पनिरलाई चाहिँ यत्तिको रातो बनाएपछि यसलाई निकाल्नुपर्छ। अब म चाहिँ यसलाई आइस पानीमा राख्छु एकछिन। यसमा चाहिँ मैले आइस राखेको छु। अब यसमा म पनिरलाई एकछिनसम्म चाहिँ यसमा राखिदिन्छु। यो चाहिँ पनिर फ्राई गरेको तेल हो। अब यसमा म थोरै जिरा राखिदिन्छु। अब म यसमा उसिनेको आलुहरू राखिदिन्छु। यसमा मैले खुर्सानी र लसुन पनि राखिदिएँ। अब यसमा म मसलाहरू राख्छु। थोरै बेसार, थोरै मसला र थोरै नुन। अब म यसमा टमाटर राखिदिन्छु। टमाटर राखिसकेपछि म एकछिन टमाटरलाई पाक्न दिन्छु, यसलाई ढाकेर। यतिको पाकेपछि म अब यसमा पनिर राख्छु। म त्यति धेरै मसलाहरू राखेर बनाउँदैन, एकदमै साधारण तरिकाले खाना बनाउँछु। यो चाहिँ पाकिसकेको छ। अब यसलाई चाहिँ म थोरै पानी राखेर एकछिन बोइल हुन दिन्छु। अनि त्यसपछि चाहिँ रेडी हुन्छ हाम्रो पनिरको तरकारी। एकदमै सजिलो, साधारण तरिका र एकदमै छिटो र मिठो पनि हुने। ल, यतिको पानी राखेपछि म अब यसलाई एकछिन छोपेर 5 मिनट जस्तो छोपेर पकाउँछु। अनि त्यसपछि हाम्रो आलु पनिरको तरकारी रेडी हुन्छ। 5 मिनट भइसकेको छ। अब चाहिँ हाम्रो पनिरको तरकारी चाहिँ रेडी भइसक्यो। तपाईँलाई हल्का ग्रेभी खान मनपर्छ भने यसो ग्रेभी बनाए पनि हुन्छ, नत्र नबनाउँदा पनि हुन्छ। पनिरको तरकारी भइसकेको छ। अब म यसलाई खानासँग सर्भ गर्छु। थोरै प्याजको पत्ताले चाहिँ यसलाई गार्निस गरौँ। Now it's ready.
यो चाहिँ हाम्रो बिहानीको खाना।